को पावन भूमि र यहाँको आदरणीय जनसमुदायप्रति म नेपाल र नेपाली जनताको तर्फबाट अपार माया, आत्मीयता र शुभेच्छा लिएर आएको छु र यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउने अवसर प्रदान गर्नुहुने आयोजकलाई हार्दिक धन्यवाद पनि आभार प्रकट गर्न चाहन्छु। नेपाल र भारतको सम्बन्ध केवल दुई देशको कूटनीतिक सम्बन्ध मात्र होइन जस्तो लाग्छ मलाई। यो इतिहास, संस्कृति, धर्म, भाषा र पारिवारिक नातामा आधारित सम्बन्ध पनि छ। दैनिक झन्डै 60,000 नेपाली र भारतीय जनताहरू आवागमन हाम्रो सीमाबाट हुने गर्छन्। म अन्त कतै छैन जस्तो लाग्छ मलाई। भारतमा 10 लाखभन्दा बढी नेपालीहरू काम गर्दैछन् र नेपालमा पनि हजारौँ भारतीयहरू व्यापार, व्यवसाय र सेवामा समर्पित छन्। हामी भारतसँग समतामूलक, व्यवहारिक र पारस्परिक सम्मानमा आधारित सम्बन्ध चाहन्छौँ। हाल नेपालले भारतमा विद्युत निर्यात गर्ने अवसर प्राप्त गरेको छ, तर यसका लागि हामीले अझ सहज नीति र सुलभ प्रक्रिया बनाउन आवश्यक छ जस्तो लाग्छ। हामी दुवै देशले केही चुनौतीहरू पनि सामना गरिरहेका छौँ। धेरै विषयहरू, सीमाका कुराहरू आएका छन्, यो हामीलाई अवगत भएकै कुरा हो। जस्तो व्यापार घाटाका कुराहरू पनि छन्। झन्डै नेपालको भारतसँग वार्षिक व्यापार घाटा 8 खर्ब रुपियाँ बराबरको छ, ठुलो छ यो। हाम्रो भन्सार र नाकाका व्यवस्थापनमा कयौँ जटिलताहरू पनि छन्। नेपाली उत्पादनहरूले अझै भारतीय बजारको पहुँच पाइरहेको अवस्था छैन। यी सबै विषयहरूलाई सुल्झाउन हामीले भारतसँग स्पष्ट संवाद, पारदर्शिता र समानतामा आधारित सम्बन्धको विकासमा नयाँ किसिमले केही गर्न चाहन्छौँ। म जुन पार्टीबाट प्रतिनिधित्व गरिराखेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी, यो भर्खरै 3 वर्ष अगाडि आएको पार्टी हो। अहिले हामी प्रतिपक्षको भूमिकामा सम्मानित सदनमा आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। हाम्रो सानो मुलुक हो तर स्वाभिमान ठुलो छ। हामी दुवै देशको साझेदारीलाई परनिर्भरता होइन, आपसी क्षमताको विकासको साझेदारी बनाउने पक्षमा छौँ। हामी चाहन्छौँ भारतसँग शिक्षा, स्वास्थ्य, पर्यटन, ऊर्जा, जलवायु पूर्वाधार र डिजिटल प्रविधिमा सशक्त सहकार्य होस्। हामी 21औँ शताब्दीको नेतृत्व गर्न सक्ने दुवै देशका युवा पुस्ताले शान्ति, समृद्धि र आत्मनिर्भरतालाई अगाडि राखेर हाम्रो सम्बन्धलाई अझै मजबुत बनाउन चाहन्छौँ। हस्, धन्यवाद।
विकासानन्द फाउन्डेसन, विकासानन्द अन्तर्राष्ट्रिय फाउन्डेसन।